हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, एनटिसीले लार्ज सोशल मिडिया प्याक अन्तर्गत तपाईहरुलाई 38 GB data pack दिएको छ साथीहरू। र तपाईहरुले 38 GB data pack खरिद गरिसकेपछि तपाईहरुले 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरुले 38 GB data pack खरिद गर्नको लागि तपाईहरुले 599 रुपियाँ तिर्नुपर्ने हुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई यसै विषयवस्तुमा सम्पूर्ण जानकारी दिनुको साथै यस प्याकलाई हामीहरूले कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक गरिदिनुहोला। साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले लार्ज सोशल मिडिया प्याक देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले 38 GB, त्यसपछि 10 GB, त्यसपछि 1 GB देख्न सक्नुहुन्छ। र तपाईहरुले 38 GB तपाईहरुले टोटल प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले अल कन्टेन्टको लागि, तपाईहरुले अल नेटको लागि तपाईहरुले 10 GB data प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले फेसबुक र युट्युबको लागि तपाईहरुले दैनिक रूपमा 1 GB data प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले टोटल 38 GB data प्राप्त गर्न सक्नुहुन्छ। र यसको भ्यालिडिटी तपाईहरुले 28 दिनसम्म देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले 38 GB data pack खरिद गर्नको लागि तपाईहरुले 599 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुले यस प्याकलाई खरिद गर्नको लागि दुईवटा तरिका रहेको छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुले डायल *1415# गरेर पनि लिन सक्नुहुन्छ र यसै गरी तपाईहरुले नेपाल टेलिकमको मोबाइल एपबाट पनि लिन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई दुईवटै तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुहोला *1415#। तपाईहरुले *1415# डायल गरेर तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्न सक्नुहुन्छ। यसरी कलिङ गर्नुहोला। यसरी कलिङ गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले यहाँनिर 1 टाइप गर्नुहोला साथीहरू। तपाईहरुले यहाँनिर 1 टाइप गर्नुहोला। 1 टाइप गरिसकेपछि तपाईहरुले यहाँ सेन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेन्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, थ्रीमा तपाईहरुले सोशल मिडिया देख्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले 3 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले यहाँ 3 टाइप गरेर सेन्ड गर्नुहोला। यसरी 3 टाइप गरेर यहाँनिर सेन्डमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 2मा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले लार्ज सोशल मिडियाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले 2 टाइप गर्नुपर्ने हुन्छ साथीहरू। यसरी तपाईहरुले फेरि 2 टाइप गर्नुहोला। 2 टाइप गरिसकेपछि तपाईहरुले यहाँ सेन्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ 4 GB all net plus 1 GB भनेको छ। र तपाईहरुले यहाँ आरएस 180 रुपियाँमा तपाईहरुले 7 दिनको लागि प्राप्त गर्न सक्नुहुन्छ भने यसै गरी तपाईहरुले 2मा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले 10 GB all नेटको लागि, त्यसपछि 1 GB तपाईहरुले दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले फेसबुक र युट्युबको लागि। र यसै गरी तपाईहरुले 599 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसको भ्यालिडिटी भनेको तपाईहरुले 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरुले सेवा एक्टिभ गर्नको लागि तपाईहरुले यहाँनिर 2 टाइप गर्नुपर्ने साथीहरू। यसरी 2 टाइप गरेर तपाईहरुले सेन्ड गर्नुभयो भने तपाईहरुले सजिलैसँग यो प्याकलाई तपाईहरुले एक्टिभ गर्न सक्नुहुन्छ। र यसै गरी म तपाईहरुलाई नेपाल टेलिकमको एप्सबाट कसरी लिन सकिन्छ सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्सलाई इन्स्टल गर्नुहोला र तपाईहरुले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ बाई प्याकेजको अप्सन, त्यसपछि तपाईहरुले रिचार्ज नाउको अप्सन, त्यसपछि तपाईहरुले ट्रान्सफर ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ। यसबाट तपाईहरुले ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यसबाट रिचार्ज पनि गर्न सक्नुहुन्छ। र अहिलेको लागि म तपाईहरुलाई डाटा प्याक खरिद गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो बाई प्याकेजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले फर्स्टमा सजिलो प्रिपेड प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले अलिकति माथि सार्नुहोला साथीहरू। माथि सारिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले सोशल मिडिया प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सोशल मिडिया प्याकेजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ Facebook, Instagram, WhatsApp and Twitter प्याकको option देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले लार्ज सोशल मिडिया प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले 10 GB all net data, त्यसपछि प्लस 1 GB day pack देख्न सक्नुहुन्छ। तपाईहरुले 10 GB all नेटको लागि प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले दैनिक रूपमा 1 GB data pack खरिद गर्न सक्नुहुन्छ र यसको भ्यालिडिटी भनेको 28 दिनको रहनेछ। र तपाईहरुले यसमा प्याक खरिद गर्नको लागि तपाईहरुले 599 रुपियाँ लाग्ने गर्छ साथीहरू। र प्याक खरिद गर्नको लागि तपाईहरुले यहाँ बाई डाटा प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो बाई डाटा प्याकको अप्सनमा क्लिक गर्नुभयो भने सजिलैसँग यो प्याकलाई एक्टिभ गर्न सक्नुहुन्छ। साथीहरू तपाईहरुले बुझिसक्नुभयो होला। साथीहरू तपाईहरुले नेपाल टेलिकमको सोसल मिडिया प्याकलाई कसरी खरिद गर्न सकिन्छ भन्ने कुरा र साथीहरू तपाईहरुले पनि भिडियो हेरिसकेपछि नेपाल टेलिकमको सोसल मिडिया प्याक खरिद गर्न अवश्य पनि सक्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।